स्टेजमा आएर आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्छु।
Good morning DXN.
जोरदार ताली।
धन्यवाद। जुन यात्रा तिमीले सोच्ने गर्छौ, जुन यात्रा तिमीले सोच्ने गर्छौ, त्यो यात्रा पाउने तिमीसँग अधिकार हुन्छ। जुन यात्रा तिमीले सोच्ने गर्छौ, त्यो यात्रा पाउने तिमीसँग अधिकार हुन्छ। जुन यात्रा तिमीले सोच्ने गर्दैनौ, त्यो यात्रा पाउने तिमीसँग अधिकार हुँदैन।
अधिकार हुँदैन।
धन्यवाद। हाम्रो क्राउन डायमन्ड, हाम्रो अग्रज गुरु होइन दाईलाई धन्यवाद दिन चाहन्छु। र विशेष मलाई यहाँ यो स्टेजमा आएर यो प्रोग्राममा मलाई उपस्थित गराइदिनु हुने मेरो होइन अग्रज लिडर, अग्रज गुरु पुकार छन्त्याल सरलाई म विशेष धन्यवाद दिन चाहन्छु र म्यामलाई पनि धन्यवाद दिन चाहन्छु र मेरो श्रीमानलाई पनि धन्यवाद दिन चाहन्छु यो मौका, यो अवसर दिनुभएकोमा। र यो प्रोग्रामलाई होइन, प्रोग्राममा हामीलाई धेरै कुरा सिकाउने, धेरै ज्ञानहरू दिने हाम्रो राजा बाबु सरलाई महाराजा भनेर रुचाउन चाहन्छु म, होइन रुचाउँछु म, महाराजा भन्न चाहन्छु। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँको लागि पनि जोरदार तालीले स्वागत गरिदिनु होला। र उहाँको असिस्टेन्ट हुनुहुन्छ अमिर लामा सर, उहाँलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनभने यति धेरै दुःख, यति धेरै मेहनत गरेर हामीलाई सिकाउनु भएको छ होइन।
अमिला।
उहाँले बिहानदेखि अहिलेसम्म, आजको दिनलाई हेर्ने हो भने पनि बिहानदेखि अहिलेसम्म पानी समेत नखाएर उहाँले हाम्रो लागि कति धेरै दुःख गर्नुभएको छ। त्यो हाम्रो मनमा त यति धेरै दुःख आउँछ कि, यति धेरै फिलिङ आउँछ कि उहाँको भावना देखेर, उहाँले सिकाएको ज्ञान, उहाँले दिएको राम्रो ज्ञानहरू देखेर हामीले चाहिँ एकदमै मन छुन्छ कि, किनभने त्यति धेरै दुःख त सायद भगवान्ले पनि हामीलाई त्यो दियोस् भनेर चाहिँ अन्य व्यक्तिले चाहिँ दिएको छैन होला कि। यति धेरै भित्रैदेखि भावना होइन, भित्रैदेखि सहयोग गर्ने भावना चाहिँ उहाँमा देखेर चाहिँ मलाई एकदमै प्रभावित भयो। किनभने उहाँले योभन्दा अगाडि नै हाम्रो ग्रुपलाई होइन अन्य धेरै ठाउँमा यस्तो मिटिङहरू दिएर, यस्तो ज्ञानहरू बाँडेर चाहिँ धेरै ज्ञानहरू दिनुभएको थियो। त्यो ज्ञानहरू देख्दाखेरि, त्यो ज्ञानहरू दिएको सुन्दाखेरि चाहिँ मलाई पनि आउन मन लागेको थियो र आज आएर, आज हाम्रो अन्तिम दिन पनि छ, आउँदाखेरिको महसुस चाहिँ मलाई एकदमै ऊर्जा आएको छ के होइन। मलाई एकदमै मनपर्ने भनेको मलाई योगा, मलाई एक्सर्साइज गर्न मन पर्थ्यो, मलाई योगा गर्न मन पर्थ्यो होइन, मलाई नयाँ नयाँ कुराहरूमा अपडेट हुन चाहिँ एकदमै मन पर्थ्यो। त्यो कुरा चाहिँ हाम्रो राजा बाबु सरले दिनुभएको छ कि। बिहानको सेसनदेखि हामीले योगादेखि लिएर हामीले जन्मेदेखि हामीले योगाहरू, एक्सर्साइजहरू, हामीले खानपानहरू चाहिँ मिलाएर खान, मिलाएर गर्न चाहिँ जानेका रहेन रहेछौँ कि। हामीले जन्मिसकेपछि हामीले पानी खान त जानेका रहेन रहेछौँ भने हामीले जिन्दगीमा अरू के गर्न जानेका रहेछौँ त भनेर चाहिँ मलाई महसुस भयो कि होइन। जब हामीले पानी नै खान जानेका छैनौँ भने हामीले अगाडिका दिनहरू, आउने दिनहरूमा चाहिँ हामीले कसरी जिन्दगीलाई अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू पनि हामीले धेरै कुरा सोच्नुपर्ने रहेछ। हाम्रो अग्रज लिडरहरू, हाम्रो अग्रज गुरुहरू अगाडि बढ्नु भएको छ, अगाडि धेरै माथि जानुभएको छ। उहाँहरूले पनि धेरै दुःखहरू, सङ्घर्षहरू गरेर अगाडि बढ्नु भएको थियो भने अहिले चाहिँ यो साइन्स अफ मनी एन्ड इनर्जीको टेक्निक लाएर चाहिँ उहाँहरूले धेरै कुराहरू सोचेर होइन, अब धेरै मेहनत, धेरै दुःखहरू गरेर भन्दा पनि आफूले कसरी टेक्निक लाएर कसरी आफ्नो विचारलाई परिवर्तन गरेर अगाडि बढ्न सकिन्छ भन्ने ज्ञान पनि मैले यसबाट लिएँ होइन। इनर्जी भनेको, यो युनिभर्सको इनर्जी भनेको एकदमै पैसा नै रहेछ नि त। हामी सधैँ भन्छौँ पैसा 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 होइन, पैसाले पैसा तान्छ, पैसाले पैसा कमाउँछ भनेर चाहिँ हामी सधैँ भनिराखेका हुन्छौँ नि त। त्यो भनेको चाहिँ मैले यस्तो सोच्थेँ कि पैसाले पैसा कमाउँछ भनेको त जब हामीले पैसा कसैलाई दिन्छौँ, कसैलाई ब्याजमा दिन्छौँ भने त्यो ब्याज आउँछ भने मैले त्यो पैसाले पैसा कमायो भने चाहिँ मैले त्यो बुझेको थिएँ कि, तर त्यो होइन रहेछ। जुन हामीले ब्याङ्कमा पैसा राख्छौँ, ब्याङ्कले चाहिँ हामीले ब्याज दिन्छ होइन, त्यो ब्याज आएको पैसा चाहिँ मैले पैसाले पैसा कमाएको भनेर सोच्ने गर्थेँ, त्यो चाहिँ होइन रहेछ। वास्तवमा यो चाहिँ युनिभर्सलले चाहिँ पैसालाई चाहिँ एकदमै ठुलो होइन, एकदमै पावरफुल शक्ति भनेर चाहिँ पैसाले भनेको रहेछ। पैसालाई चाहिँ हामीले जतन गर्न जानेका रहेनछौँ, कहिले पछाडिको पकेटमा राख्ने, कहिले अगाडिको पकेटमा, त्यही पनि नपट्याएर राख्ने होइन। पैसालाई चाहिँ हामीले जतन गर्न, पैसालाई माया गर्न जानेका रहेन रहेछौँ भनेर चाहिँ मैले बुझेँ होइन। मेरो फिलिङमा चाहिँ अब हजुरहरू चाहिँ कतिको माया गर्नुहुन्थ्यो पैसालाई, कतिको जतन गर्नुहुन्थ्यो, कतिको ख्याल राख्नुहुन्थ्यो, त्यो भनेको हजुरहरूले बुझ्नुभएको होला। आफ्नो मनको विचार चाहिँ, मेरो मनको विचार चाहिँ मैले जता पाएँ त्यतै नै पैसा फाल्थेँ कि। मैले अब बाहिरबाट सामान किनेर पैसा ल्याएँ भने त्यो पैसालाई राम्रोसँग पट्याएर नराखेर मैले जहाँ पाएँ त्यही पैसा फाल्ने गर्थेँ। त्यो बानी चाहिँ मेरो अहिले परिवर्तन गर्नुपर्ने रहेछ भनेर चाहिँ मैले बुझेँ।
अब संसारमा जति पनि हाम्रो यो अगाडि हजुरहरू जति बस्नुभएको छ, हामी जति यहाँ छौँ, त्यो सबै नै यो पावरफुल शक्तिले नै गर्दा रहेछ कि होइन। यो शक्ति नभएको भए, यो पावर नभएको भए, यो इनर्जी नभएको भए हामी यहाँ हुने थिएनौँ। यो युनिभर्सलले चाहिँ हामीलाई कनेक्ट गराइदिएको रहेछ नि त होइन। पहिला पहिला भन्ने गर्थ्यो हाम्रो बुवाहरूले, हाम्रो बाजेहरूले, हाम्रो आमाहरूले चाहिँ भन्नुहुन्थ्यो यो नगर्ने त्यो नगर्ने होइन। अब हिजो नै भनिसक्नुभयो घडी लाउनेदेखि लिएर होइन, अब भित्तामा घडी राख्नेदेखि लिएर, फोटो राख्नेदेखि लिएर, ऐना राख्नेदेखि लिएर हाम्रो बाजेहरूले, हाम्रो बुवाहरूले, हाम्रो आमाहरूले पनि कुनै कुनै कुराहरू त यो भन्नुभएको थियो नि त, यो ऐना यहाँ नराख्नु भनेर भन्नुहुन्थ्यो होइन। यो उहाँहरूले चाहिँ यो साइन्सले भनेको भनेर भन्नुहुन्न थियो कि यो वास्तुले भनेको भनेर भन्नुहुन्थ्यो। उहाँहरूले चाहिँ वास्तु भनेको चाहिँ भगवान्ले भनेको होइन, भगवान्ले भनेको वेदमा लेखेको कुराहरूलाई चाहिँ उहाँले वर्णन गर्नुहुन्थ्यो। तर यो कुराले परिवर्तन भएर अहिले साइन्समा आएर कन्भर्ट भएको छ। यो साइन्सले चाहिँ हामीलाई सिकाएको रहेछ नि त भनेर चाहिँ अहिले चाहिँ हामीले महसुस भयो कि यसबाट चाहिँ धेरै कुरा सिकियो। मेन कुरा चाहिँ हामीले खानेकुरा, लाउने कुरा, कसरी खानुपर्छ, कसरी लाउनुपर्छ, कसरी अरूसँग बोल्नुपर्छ, कसरी अरूलाई व्यवहार गर्नुपर्छ, अरूबाट कसरी हामीले व्यवहारलाई एक्सेप्ट गर्नुपर्छ, अरूले नराम्रो भन्यो भने पनि हामीले ठिक छ तपाईँले मलाई नराम्रो भन्नुभयो, तपाईँले मलाई नराम्रो भन्दैमा के हुन्छ त, म खुसी छु भनेपछि तपाईँले मलाई जेसुकै भन्नुहोस् मलाई केही हुँदैन भनेर चाहिँ हामीले यो विचार ल्याउनु पर्ने रहेछ, भावना भन्ने पनि मैले बुझेँ होइन। र हामीले चाहिँ कुनै पनि कुराहरूलाई, कुनै पनि कामहरू गर्दाखेरि, कुनै पनि हामीले बिजनेसहरू गर्दैछौँ भने अथवा कसैसँग बोल्दैछौँ भने कसैसँग हामीले बिजनेसको व्यवहारदेखि लिएर घर व्यवहारदेखि लिएर फ्यामिलीको कुरादेखि लिएर हरेक कुरा गर्दाखेरि चाहिँ हामीले पैसालाई मात्रै सोच्नुपर्ने होइन रहेछ भन्ने कुरा पनि बुझेँ मैले होइन। पैसा कमाउने भन्ने कुरा चाहिँ हामीले धेरै दुःख गरेर, धेरै मेहनत गरेर जुन हामीले जब हामी त्यहाँ गएर जब सेन्टरमा गएर हामी जब जब गर्छौँ त्यहाँबाट हामीलाई स्यालेरी आउँछ, त्यो नै पैसा हो, त्यहाँबाट नै पैसा आउँछ भनेर मात्रै बुझेको थियो। तर हामीले अरूले ज्ञान सिकाउँदा पनि पैसा आउने रहेछ नि त, हामीलाई इनर्जी आउने रहेछ नि त होइन। अरूले हामीले ज्ञान सिकाउँदा पनि त्यहाँबाट इनर्जी हामीले पैसा आउने रहेछ नि त। पैसा भनेको पैसा कमाएर मात्रै पैसा आउने होइन रहेछ भन्ने कुरा पनि बुझेँ मैले। र धेरै कुराहरू बुझ्न त धेरै कुराहरू